नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरूसामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका मात्र नभई उपत्यकाभित्र नै कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइसके पछाडि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। पछिल्लो समय उपत्यकामा कोभिड-19 को सङ्क्रमण बढ्दै गइरहेका बेला सङ्क्रमण फैलिन नदिनका लागि उपत्यकाका तिनै जिल्लामा बुधबार मध्यरातिदेखि लागू हुने गरी भदौ 10 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरको संयुक्त जिल्ला सुरक्षा समितिको निर्णयअनुसार दैनिक उपभोग्य वस्तुको ढुवानी र बिक्री, स्वास्थ्य सेवा, एम्बुलेन्स, मृत्यु संस्कार, सुरक्षा निकाय लगायत अत्यावश्यक बाहेकका सबै क्षेत्र एक साता बन्द गरिने भएको हो। सङ्क्रमण विरुद्ध सरकारले लिएका प्रतिकार्य योजना कडाइका साथ लागू गर्न उपत्यकामा अत्यावश्यक बाहेकका सबै वस्तु तथा सेवा सञ्चालन र मानिसको आवत जावतमा रोक लगाइएको हो। मङ्गलबार काठमाडौँ उपत्यकाभित्रका तीनवटै प्रमुख जिल्ला अधिकारी तथा तीनवटै जिल्लाका सेना, प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखको बैठकले निषेधाज्ञा गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको सोमबारको बैठकले सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि आवश्यक आदेश, निर्देशन र निर्णय लिने अधिकार प्रमुख जिल्ला अधिकारीलाई प्रत्यायोजन गर्ने निर्णय गरेको थियो। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिले कोरोना सङ्क्रमणको जोखिमको अवस्था विश्लेषण गरी निषेधाज्ञा जारी गर्ने र आवश्यक परे कर्फ्यू लगाउने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले स्थानीय प्रशासनबाट 2077 भदौ 3 गतेदेखि एक हप्तासम्म निषेधाज्ञा जारी गर्ने निर्णयको स्वागत गर्नुभएको छ। बुधबार एक विज्ञप्ति जारी गर्नुहुँदै उपत्यका नगरपालिका फोरमका अध्यक्ष समेत रहनुभएका शाक्यले सङ्घ, प्रदेश र उपत्यकाका नगरपालिकाको समन्वय र सहभागितामा आगामी एक हप्ताभित्र करिब 5000 क्षमताको एकीकृत आइसोलेसन निर्माण गर्ने गरी तयारी थालेको जानकारी दिनुभएको छ। साथै निषेधाज्ञाको अवधिमा कोरोना रोकथाम र नियन्त्रणका लागि सबैले आआफ्नो ठाउँबाट सक्दो प्रयास गर्न समेत अपिल गर्नुभएको छ। महानगर प्रमुख शाक्यले जारी गर्नुभएको विज्ञप्तिमा उपत्यकामा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको पछिल्लो अवस्थालाई ध्यान दिएर परीक्षणको दायरा र दरलाई मात्र विस्तार गर्ने नभई सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि सङ्क्रमितको पहिचान, क्वारेन्टाइन र आइसोलेसन निर्माण, उपचार पद्धतिसँगै गुणस्तर विस्तारमा ध्यान दिन आवश्यक रहेको पनि उल्लेख गर्नुभएको छ। निषेधाज्ञा अवधिभर औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु र सेवा खरिदको काममा बाहेक कोही पनि व्यक्ति घरबाट बाहिर निस्कन पाउने छैनन्। अत्यावश्यक सेवा दिने बाहेक सबै व्यापार, व्यवसाय, निजी तथा सार्वजनिक र सरकारी कार्यालय सञ्चालन गर्न पाइने छैन। अत्यावश्यक सेवा प्रवाह गर्ने कार्यालयले भने न्यूनतम कर्मचारी सङ्ख्या निर्धारण गरी फोटोसहितको परिचय पत्रका आधारमा बिहान 9 बजेदेखि 10:30 बजेभित्र कार्यालय पुग्ने र दिउँसो 3 बजेदेखि 5:30 बजेभित्र फिर्ता भइसक्नुपर्ने व्यवस्था मिलाउनु पर्नेछ। पूर्व अनुमति आवश्यक नपर्ने भनी तोकिएका अत्यावश्यकीय वस्तु तथा सेवा अन्तर्गत पर्ने औषधि, खाद्यवस्तु, इन्धन, खाना पकाउने ग्यास, तरकारी, फलफुल, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन, अस्पताल आउने जाने बिरामी, मृत्यु संस्कारका लागि अनिवार्य रूपमा सहभागी हुनुपर्ने कामका लागि प्रयोग गर्ने बाहेक सवारी साधन सञ्चालन गर्न पाइने छैन। यसैगरी कुनै पनि मेला, महोत्सव, जात्रा सञ्चालन, मानिस भेला हुन, भिडभाड, सभा, जुलुस गर्न निषेध गरिएको छ। दैनिक आन्तरिक नित्य पूजा बाहेक मठ मन्दिर लगायतमा धार्मिक तथा सांस्कृतिक सेवा, सबै किसिमका शैक्षिक गतिविधि लगायतलाई पनि निषेध गरिएको छ। बैङ्क तथा वित्तीय संस्थाले सम्भव भएसम्म विद्युतीय सेवा दिनुपर्ने र त्यो सम्भव नभए न्यूनतम कर्मचारीबाट आवश्यक स्वास्थ्य सावधानी अपनाएर सेवा सञ्चालन गर्नुपर्ने प्रशासनको आदेश छ। हवाई उडानबाट बाहिर जानेका हकमा पासपोर्ट, भिसा, हवाई टिकट हेरेर सवारी साधनलाई विमानस्थलसम्म जान सहजीकरण गरिने उल्लेख गरिएको छ। प्रमुख जिल्ला अधिकारीले जिल्लामा वा जिल्लाका कुनै स्थानमा निषेधाज्ञा जारी गरेको अवस्थामा सम्बन्धित क्षेत्रका सरकारी र सार्वजनिक कार्यालयका निश्चित कर्मचारीलाई कार्यालयमा उपस्थित गराउने र अन्य कर्मचारीलाई वर्क फ्रम होमको व्यवस्था सम्बन्धित कार्यालय प्रमुखले गर्नुपर्ने पनि निर्णय भएको छ। यसअघि उपत्यकाका तीनवटै प्रशासनले साउन 25 गतेदेखि भदौ 8 गतेसम्मका लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिसकेका छन्। साउन 29 गते नै गृह मन्त्रालयले देशभरि सवारी पास वितरणमा कडाई गर्नुका साथै अत्यावश्यक कामका लागि भने जिल्ला सङ्कट व्यवस्थापन केन्द्रबाट दिने निर्णय गरेको थियो। स्थानीय प्रशासन ऐन 2028 र सङ्क्रामक रोग ऐन 2020 ले दिएको अधिकार प्रयोग गरी उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले सङ्क्रमणको जोखिम कम गर्न अत्यावश्यक बाहेकका वस्तु तथा सेवा र मानिसको हिँडडुलमा रोक लगाइएको हो। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को 3 मा प्रमुख जिल्ला अधिकारीले आफ्नो क्षेत्रमा शान्ति सुरक्षा वा जनस्वास्थ्यमा असर गर्ने कुनै पनि गतिविधि नियन्त्रण गर्न निश्चित समयका लागि निषेधाज्ञा जारी गर्न पाउने व्यवस्था छ। दफा 6 को 3 अनुसार कसैले कुनै काम गर्न लाग्दा वा केही वस्तु रहँदा वा कसैले राख्दा हुलदङ्गा भई शान्ति सुरक्षा भङ्ग हुने वा कसैलाई बाधा विरोध पर्ने वा जनस्वास्थ्यलाई खराब असर पर्ने सम्भावना भएमा प्रमुख जिल्ला अधिकारीले तोकिएका बाहेकका कुनै पनि काम र गतिविधि गर्न निषेध आदेश दिन सक्नेछ। त्यस्तो आदेश एक पटकमा 2 महिनाभन्दा बढी अवधिको हुने छैन। आदेश उल्लङ्घन गर्नेलाई 1 महिना कैद वा 500 रुपैयाँ जरिवाना वा दुवै सजाय गर्न सकिने व्यवस्था छ। सङ्क्रामक रोग ऐन 2020 को दफा 2 मा मानिसमा कुनै पनि सङ्क्रामक रोग उब्जे वा फैलिए वा फैलिने सम्भावना देखिए नेपाल सरकारले सो रोग निर्मूल वा रोकथाम गर्न आवश्यक कारवाही गर्न सक्ने उल्लेख गरिएको छ। त्यस्तो अवस्थामा सर्वसाधारण वा कुनै पनि व्यक्तिहरूको समूह उप लागू हुने गरी आवश्यक आदेश जारी गर्न सक्ने पनि उल्लेख गरिएको छ। सङ्क्रामक रोग ऐन 2020 को दफा 3 अनुसार आदेश उल्लङ्घन गरे 1 महिना कैद वा 100 रुपैयाँ जरिवाना वा दुवै सजाय गर्न सकिने उल्लेख छ। सङ्क्रामक रोग ऐन 2020 अनुसार चैत 11 गतेदेखि लकडाउन गरिएको थियो। त्यसको उल्लङ्घन गर्दा कारवाहीको सट्टा सावधानी अपनाउन जोड दिइएको थियो, तर प्रशासनिक आदेश एक किसिमको बल प्रयोग पनि हो। तोकिएका बाहेक गतिविधि कसैले गर्छ भने बल प्रयोग हुने र कैद तथा जरिवानालाई बाध्यकारी बनाइन्छ। लकडाउन, कर्फ्यू वा निषेधाज्ञा वा प्रतिबन्ध जुन शब्दमा बुझे पनि उपत्यकाका 3 जिल्लाले बुधबार रातिदेखि लागू गरेको आदेशसँगै यो एक साता अत्यावश्यक काम र प्रशासनले अनुमति दिएको हकमा बाहेक कोही पनि बाहिर निस्कियो भने सुरक्षाकर्मीले पक्राउ गरेर थुनामा राख्न सक्दछ। दैनिक उपभोग्य वस्तु तथा खाद्यान्न खरिद, औषधि उपचार, मृत्यु संस्कार, दीर्घरोगीको नियमित उपचार जस्ता काममा सावधानी अपनाएर गरिने सेवामा भने रोकावट हुने छैन। त्यस्तै सञ्चार माध्यम र अन्य अत्यावश्यकीय सवारीलाई पनि सञ्चालन गर्न दिइनेछ। दर्शकवृन्द, स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा पश्चात आज अत्यावश्यक बाहेकका सवारी साधनहरू गुडेका छैनन्। हामी कोरोना सङ्क्रमितको त्रासमा छौँ। यहाँहरू घरभित्रै सुरक्षित रहनुहोला। सरकारले जारी गरेको आदेश, स्थानीय प्रशासनले जारी गरेको आदेशलाई सहर्ष स्वीकार गरेर कोरोना विरुद्ध लड्नका लागि सहकार्य र सहयोग गर्नको लागि यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले यहाँहरू अनावश्यक रूपमा घरबाट बाहिर ननिस्कनुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।